Morning, guys.
So welcome back to my vlog होइन। यति पछि आएको छु कि यति पछि आएको छु होइन, अब लाइक कसरी भनौँ, तर यो जुन चाहिँ ग्यापमा थिएँ नि त म त्यति बेला, अब जहाँ गएँ नि के मान्छेहरूले लाइक दाइ आजकल किन भ्लग नहाल्नु भएको, भाइ के भयो नि तिम्रो भ्लग किन नहालेको भने होइन। अनि लाइक सोच्नु त मैले डेली सोच्थेँ, राति सुतेँ होइन, भोलिबाट सुरु गर्छु, फेरि भोलिको दिन आयो सुत्यो होइन, ए भोलिबाट त भ्लग सुरु गर्नुपर्छ भने। अनि लाइक मेरो माइन्डमा के हुन्थ्यो लिटरली भन्दाखेरि, होइन यार पहिला यो काम सक्छु अनि त्यसपछि सुरु गर्छु, यहाँ फेरि यो काम छ यार, प्रेसर छ, भ्लगिङलाई चाहिँ एकैचोटि फ्लोमा लैजान्छु, हालेपछि रेगुलर हाल्छु भने फेरि त्यस्तै के। अनि त्यो ग्यापमा फेरि धेरै कुराहरू भयो कि लाइक अब देखिसक्नुभयो होला होइन, यो ब्रेसेस हाल्दाले पनि मलाई डेन्जर डिले बनायो कि लाइक मलाई बोल्न नि कम्फर्टेबल छैन होइन। लाइक फेरि भन्दा कतिले चाहिँ ब्रेसेस त हामीले नि हालेको छु, हामीले इजिली बोल्छु। लाइक ब्रेसेसमा चाहिँ के हुँदो रहेछ, सबैको सिनारीहरू फरक फरक हुँदो रहेछ क्या। अनि मेरो चाहिँ कस्तो थियो भन्दाखेरि, अब म फोटो राखिदिन्छु है, फोटोमा देख्न सक्नुहुन्छ। सबैको दाँतहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइक यो माथिकोले तलकोलाई ओभरल्याप गर्छ क्या, मेरो चाहिँ ठ्याक्कै अपोजिट थियो क्या, यो तलकोले माथिकोलाई गर्थ्यो क्या। अनि त्यसले गर्दा चाहिँ मलाई के प्रब्लम भइरहेको थियो भन्दाखेरि लाइक मेरो जहिले नि यो चिक्सहरू टोकिने होइन, अनि बाइट चाहिँ कहिले पनि इक्वली डिस्ट्रिब्युट नहुने क्या, लाइक त्यो एकदम पेनहरू भइरहेको थियो होइन। सो मैले डेन्जर रिसर्च गरेँ अनि डिसिजन पनि लिएँ होइन। अब यो हालेको नि एक महिना बढी भयो, अब मेरो तल नै हाल्नुपर्छ। अनि मलाई चाहिँ बोल्न अनि यताउति गर्न खाना एकदम गाह्रो भइरहेको छ क्या अझै पनि, किनभने यो तल छुट्टै प्लेट हालेको छ कि मेरो, दाँत निकाले जस्तो देखियो होला, दाँत निकालेको भने त छुट्टै प्लेट हो कि जुन चाहिँ मेरो दाँतलाई एकअर्कामा नठोकोस् भनेर है। सो आजको भ्लगमा चाहिँ मैले अलिकति एक्सप्लेन गर्छु होइन। अब भोलिदेखि चाहिँ यो सबै कुराहरू नभनौँ ल, किनभने आज धेरै पछि भ्लग हालेको छु। सो हजुरहरूलाई पनि सबै कुराहरू भन्नु पऱ्यो नि त, किन आएको थिएन, के कतिले सोधेको थियो, क्वेसन हुन्छ नि त, उनीहरूलाई एन्सर दिन्छु। एउटा कुरा त यो ब्रेसेसले पनि मलाई डेन्जर डिले बनायो। अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि लाइक मैले अहिले क्लासेसहरू पनि जोइन गरेको छु कि जापानिज क्लासहरू होइन, देख्न सक्नुहुन्छ टक्क यहाँ। अब जापानिज क्लासहरू पनि सुरु गरिरहेको छु होइन। अनि यो ग्यापहरूमा चाहिँ धेरै कुरा गर्न नपाए पनि लाइक मैले एउटा मेरो इच्छा थियो यो दाँतलाई मिलाउन पाएँ इजी हुन्छ, त्यो मैले गर्दैछु होइन। I'm happy with that. अनि अर्को चाहिँ मैले क्लास पनि जोइन गर्दैछु, अब स्किल सिके जस्तै त हो होइन, जापानिज क्लास सिक्दैछु होइन। सो खुसी छु। अनि अर्को कुरा, अब म अलिकति पातलो पनि देखेको छ होला है, सबैले अब पातलो देखेको छ। किन पातलो देख्यो भन्यो भने चाहिँ खाना मिल्दैन होइन, गाह्रो छ, प्रोटिनहरू पुगिरहेको छैन। सो अहिले चाहिँ मेरो यो मैले यही खाएर जान्छु। यसमा अब मैले घरबाटै बनाएर ल्याएको यो ओट्स हो, यहाँ दुईवटा अन्डा छ होइन, अब देख्न सक्नुहुन्छ होइन। अब चाहिँ मैले डेली भ्लग हाल्ने सोचिरहेको छु कि अब म चाहिँ भोलि पर्सि भोलि अब अल्छी गर्दिनँ, म सधैँ भोलि हाल्छु पर्सि हाल्छु होइन। ए यो दिनबाट सुरु गर्छु, सन्डेबाट सुरु गर्छु, ट्युसडेबाट सुरु गर्छु, यो काम बनेपछि सुरु गर्छु। लास्ट अल्छी भयो क्या म। अब म अल्छी बन्दिनँ धेरै, अब म गर्छु। आज भ्लग हाल्छु, भोलि हाल्छु, पर्सि हाल्छु। भ्युज आउला नआउला के मतलब भन होइन, भ्युजको लागि अब काम गरेको पनि छैन भनिदिने हो भने होइन, आफ्नो मेमोरिज हुन्छ, पछि कन्सिस्टेन्सी त रहेछ होइन। अलि अगाडि अगाडि रेगुलर हुँदा राम्रो गइरहेको थियो, अब अहिले त्यस्तो छैन। अब लाइफ पनि छुट्टै भयो, फरक भयो कि। अब पहिला मैले के सोच्थेँ भन्दाखेरि कन्टेन्ट बनाउने, यता जाने, बच्चाहरूसँग खेल्ने होइन, अब कहिले इभेन्ट एटेन्ड गर्ने, मैले सबै कुरा गरेँ, कहिले ट्राभलिङ गरेँ। अनि यो सबै गर्दाखेरि मैले आफूले आफूलाई पाएन कि, किनभने यो त मैले छुट्टै टाइम निकाल्नु पर्थ्यो। टाइम निकाल्दाखेरि अब कहिले के मिलाउनु पर्ने, के मिलाउनु पर्ने। सो मैले के डिसाइड गरेको छु भनेपछि मेरो लाइफै कन्टेन्ट छ नि त होइन। अब लिटरली म जिम आउँछु, क्लास जान्छु, बेलुका काम गर्छु, एडिटिङ हुन्छ, नयाँ कुरा सिकिरहेको हुन्छ, त्यो सबै कुराहरूलाई देखाइदिउँ न होइन। एउटा मान्छे नेपालमा बसेर एउटा बिजी भएर कति इन्कम गर्न सकिन्छ, कति स्किल डेभलप गर्न सकिन्छ, अनि आफूले आफूलाई फिजिकल्ली फिटनेस पनि अगाडि लैजान सक्छ, यो सबै कुराहरू चाहिँ देखाउँ जस्तो लाग्यो क्या। अब चाहिँ किन कन्टेन्ट पछाडि भाग्ने होइन, हेलिकप्टर लाग्यो क्या केपीको, कन्टेन्ट पछाडि किन भाग्ने, अब आफ्नै लाइफलाई प्रेजेन्टेसन गरेर चाहिँ कन्टेन्ट देखाउँ भन्ने चाहिँ म सोचमा आइपुगेँ क्या। सो अब म चाहिँ यहाँ मेरो 12 बजेको क्लास हो होइन, लिटरली यहाँ 11:15 भइसक्यो। आज एकदम ढिलो भयो क्या। किन ढिलो भयो भन्दा पनि धेरै पछि भ्लग सुरु गरेको, अनि कसरी खिच्ने, कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने, अनि यस्तो कन्फ्युजिङ, अनि लाइक त्यो कन्फिडेन्ट पनि एकदमै डाउन भइसकेको रहेछ कि लाइक क्यामेरा फेस नगरिकन टन्नै भयो नि त, क्यामेरा कसरी फेस गर्ने, कुन एङ्गल खिच्ने, लाइक यो त मेरो अब फर्स्ट स्टेजबाट भ्लगिङ सुरु गरे जस्तै अनुभव हुँदैछ कि मैले। हुन त अब एक वर्ष बढी भइसक्यो च्यानल खोलेको होइन, तर आजबाट चाहिँ मैले के सोच्छु भनेपछि यो मेरो नयाँ जर्नी हो, नयाँ वेमा जान्छु, जे हुन्छ देखा जाएगा। भ्लग आउन चाहिँ छोड्नु भएन, जस्तै भएन अब म भ्लग गर्छु, हजुरहरूले पनि साथ दिनु होइन। अब कहिलेकाहीँ केही परेर हाल्न भ्याएन भने चाहिँ किन हालेन कमेन्ट समेन्ट गरिदिनु होइन, के भयो अस्ति भ्लग हाल्छु भन्थ्यो रेगुलर, के भयो त नि, किन भ्लग हालेन भनेर क्वेसन गरिदिनु क्या हजुरहरूले। मलाई चाहिँ अलिकति मोटिभेट हुन्छ होइन, आफूलाई पनि बुस्ट हुन्छ कि लाइक कोही त छ हेर्ने, कोही त छ लाइक केयर गर्ने टाइपको हुन्छ नि त। अब केयर गर्ने त होला होइन, सबैजनाले यत्रो वर्षमा यत्रो महिनामा पनि सोधिराख्नु भएको थियो, जहाँ गए नि के भयो भनेर सोध्ने, केयर त गर्नुहुन्छ थाहा छ, त्यही पनि कमेन्ट पनि गरिदिनु होइन। अब म यहाँबाट खान्छु, अनि फेरि पढ्नु पनि छ कि होमवर्कहरू पनि दिन्छ होइन, अब होमवर्क पनि गर्नु छ, अनि फेरि कामहरू छ। सो के के काम छ, के के गर्नु छ भने म भन्दिनँ होइन, के के गर्दै जान्छु त्यो देखाउँदै जान्छु कि, किनभने हजुरलाई नि अलिकति इन्ट्रेस्टिङ हुन्छ नि। लाइक मैले अहिले यहाँ यो यो गर्नु छ भने त हजुरलाई बोरिङ हुन्छ, डाइरेक्ट जान्छु गरेको देखाउँछु, जान्छु गरेको देखाउँछु, अनि बेलुका घर गएर के के गरेँ भने सबै एउटा समरी भन्छु, कस्तो फिल भयो मलाई। अलि धेरै बोल्यो होला है, सो आजै हो बोल्ने, भोलिदेखि त देखाउने मात्र हुन्छ। अनि रमाइलो त जिन्दगी यत्तिकै रमाइलो छ, रमाइलो गर्नु पनि पऱ्यो। सो त्यही हो, अब म यहाँबाट खान्छु, छिटो पढ्छु अनि क्लास जान्छु। बाई। सो अहिलेको टाइममा चाहिँ मलाई होइन सबभन्दा गाह्रो काम भनेको चाहिँ खाना लाग्छ क्या, लाइक चपाउनु नै यति गाह्रो हुन्छ होइन। अनि एउटा कुरा चपाइन पनि चपाइन चिप्लिन्छ है त्यो प्लेटले गर्दा के, यस्तो मिलाएर खानुपर्छ है। अनि झन् यो टोक्ने कुरा पऱ्यो भने त अब सम्झिने हो, डाइरेक्ट निल्दिने नटोकिकन।
सो अहिले चाहिँ म मेरो 1:30को क्लास चाहिँ सकियो होइन। हजुर नाइ नाइ भाइ नलैजाने ए टन्नै छ भाइ म त। सो मेरो चाहिँ 1 आवर 30 मिनट्सको क्लास हुन्छ। सो अब म चाहिँ घर जान्छु अनि डाइरेक्ट खाना नै खान्छु कि। अब बिहान मर्निङबाट अहिलेसम्म नन मेरो चाहिँ क्लासहरू जिमहरू हुन्छ नि त। सो अब डेन्जर भोक पनि लाग्छ, घरबाट भात डेन्जर खान्छु। अनि त्यसपछि फेरि के के हुन्छ म देखाउँछु, बाई। यो चाहिँ मेरो राइस हो, अनि अलिअलि यो के हो आलु सिमी बोडी छ होइन, अनि यो गाभा के। यो चाहिँ मेरो फिस हो होइन, यसलाई चाहिँ मैले दिनमा दुईचोटि फिड गर्छु। यो खाना देख्न साथै यसले बुझ्छ क्या आफूले, यो टाइम भएपछि यस्तो खुसी हुन्छ कि, यस्तो बजाइदिन्छ कि डेन्जर खुसी हुन्छ कि। यसलाई मैले हालेपछि कसरी खान्छ हेर्नु है। सो के छ गाइज, अब खानपिन त भइसक्यो होइन, अनि डेको पनि काम हुन्छ क्या मेरो फेरि। अब डेमा चाहिँ के काम हुन्छ भन्दा नि, अब मैले चाहिँ त्यही भ्लगहरू चाहिँ यता कपी गर्छु होइन, अब एउटा सिक्वेन्स बनाएर राखिरहन्छु होइन, इजी हुन्छ कि बेलुका एडिट गर्न, अब डेली एपिसोड गर्ने भएपछि। अनि मेन काम चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ जुन चाहिँ अब म रेस्टुरेन्ट खिच्छु नि त बेलुका, अनि भ्याएको दिनमा त अब मैले वहीँ एडिट गर्छु, अनि नभ्याएको दिनमा फेरि अब यहाँ घरमा आएर गर्नु पऱ्यो नि त। अनि अर्को कुरा अब रेस्टुरेन्टमा फेरि सधैँ पोसिबल नै हुँदैन कि, अब उता म्याक लैजाऊ अनि फेरि एडिट गर, त्यो मिल्दै मिल्दैन कि। किन मिल्दैन भन्दा पानी रेन्जमा पर्छ होइन, अब स्कुटरमा जाने हो, अनि क्यामेरा ब्याग पहिल्यैदेखि हुन्छ, फेरि यसको लागि सेपरेट ब्याग बोको होइन, डेन्जर प्रब्लम हुन्छ कि। त्यही भएर चाहिँ अनि जुन जुन दिनमा पानी पर्दैन सजिलो हुन्छ त्यो दिनमा चाहिँ उतै गर्छु, अनि नत्र बेलुका घर आउने अनि झ्यापझुप एडिट गर्ने। अब त्यस्तो धेरै एडिट गर्न त मलाई आउँदैन, म अहिले सिक्दैछु अब नयाँ सफ्टवेयरहरूबाट एडिटिङ गर्न पनि, अनि प्लस भ्लगिङ पनि अलिकति डिफ्रेन्ट दिन लाग्छु कि। अब पहिला चाहिँ के हुन्थ्यो, ऱ्यान्डमली हिँडिदिन्थेँ यताउति, अहिले चाहिँ अलिकति आफूलाई रिप्रेजेन्ट गर्ने भएपछि अलिकति मिलाएर गरौँ, बरु अब टाइम चाहिँ अलिकति लिगेर खिचौँ भन्ने पनि सोच हुन्छ। अब त्यही हो, नयाँ नयाँ कुराहरू सिक्दैछु जीवनमा, खुसी लाग्छ। अनि मेरो सेटअप चाहिँ यही हो। अब यो चाहिँ मेरो म्याक भइहाल्यो, अस्ति भर्खर अनबक्सिङ गरेको थिएँ होइन, सो त्यही युटिलाइज गर्दैछु। अनि मैले चाहिँ यो मोनिटर भयो, अब भ्लगहरू एडिट गर्नलाई चाहिँ मैले चाहिँ यही मोनिटरमै हेर्छु क्या, किनभने ठुलो भएपछि इजी हुन्छ नि त एडिट गर्न, अनि युज टु पनि छु क्या म यो ठुलो मोनिटरमा। यो सानोमा फेरि के चाहिँ प्रब्लम हुन्छ भन्दा मलाई फेरि कहाँ हो कहाँ हो नयाँ कुरा पत्ता लगाउन पनि गाह्रो के। अनि अर्को कुरा त अब टक्कै यहाँ चाहिँ क्लासहरू हेऱ्यो, यहाँ त्यही कुराहरू सिक्यो होइन, सजिलो नै हुन्छ। अनि त्यही हो, अब चाहिँ मेरो एडिटिङको काम हुन्छ। सो एडिटहरू गरेर छिटो छिटो भ्याउनु छ। अब लगभग 5 बज्छ, 5 बजी फेरि उता काममा नि पुग्नु छ। बिजी बिजी छ अहिले टाइम टेबल, त्यसलाई युटिलाइज गर्दैछु। So let's go. यो हो मेरो दिउँसोको खाजा, मिल्क सेक। यसमा चाहिँ मैले अब के के हाल्छु भनेर एक दिन छुट्टै रेसिपी बनाउँछु होइन, तर जे होस् यो खाएपछि चाहिँ म ढुक्क हुन्छ के। अब यो 2 घन्टालाई भोक लाग्दैन, ट्याक्क 2 ग्लास बनाउँछु होइन। यसमा अब 1 ग्लास छ, यो 1 ग्लास अहिले खान्छु, यो चाहिँ बेलुका कामबाट आएर ठ्याक्क सुत्नुभन्दा अघि। सो हेलो गाइज, अब चाहिँ फाइनली अब बेलुकाको मेरो काम सुरु हुन्छ होइन। मेरो काम चाहिँ 5 बजे हो, ठ्याक्क 5 बज्यो, 12 मिनट चाँडो बनाएको छु क्या। अनि यो पछाडि चाहिँ मेरो ब्याग देख्न सक्नुहुन्छ होइन। अनि यहाँ एउटा ब्याग छ, लास्ट हेभी छ कि यो ब्याग, ठुलो छ। यो चाहिँ ट्राइपोड अस्ति भर्खर किनेको, यो चाहिँ ठुलो टाइपको ट्राइपोड हो, अलिकति ब्यागमा नअट्ने कि। 5:01 भइसक्यो, अब चाहिँ निस्किन्छु म। ठ्याक्क काममा पुगेपछि अनि म देखाउँछु होइन, काम पनि कसरी गर्छु त्यो पनि देखाउँछु, मेरो थट्सहरू पनि सेयर गर्छु। अब आज त डे 1 भयो होइन, अब यो मलाई चाहिँ प्र्याक्टिस हुँदैछ, भोलि पर्सि मेरो सोच अनुसार पनि भ्लगिङ होला। अहिलेसम्म त अब ऱ्यान्डमली गरिरहेको छु। हो त्यही हो, अब चाहिँ काममा जाने टाइम भयो है, बाई। सो क्याफिनबाट सुरु हुन्छ मेरो जब चाहिँ होइन। अब मैले चाहिँ यो लिएको छु आइस अमेरिकानो विदाउट सुरप होइन।
यो खाएपछि मेरो आजको भ्लगहरू पनि सबै मिलाउनु छ। अनि भयो भने चाहिँ अहिले एडिट गरेर भ्यायो भने चाहिँ मलाई एकदम इजी हुन्छ है। अनि अहिले फेरि यहाँको नि एडिट गर्नुपर्छ। सो बेलुकासम्म एडिट गरेर भ्यायो भने चाहिँ भोलि बिहान पोस्ट गर्छु। सधैँको सेड्युल चाहिँ त्यही बनाउने क्या, बेलुकासम्म एडिट भ्याउने, बिहान पोस्ट गर्ने, जिम जाने, बेलुकासम्म भ्याउने, बिहान पोस्ट गर्ने, जिम जाने। हाम्रो प्रदीप भाइले मेरो काम धान्दैछ है। सो यही हो आज हाम्रो काम चाहिँ। हाम्रो सन्दीप भाइ, हेलो, के छ? आज चाहिँ हामी आइपिएल पनि हेर्दैछौँ है। अनि प्लस हाम्रो भ्लग पनि अब अलमोस्ट रेडी हुँदैछ होइन। यो सब हुँदैछ, भोलि आउँछ है यो भ्लग, भोलि आउँछ। सो अनि आरसिबीले चाहिँ आज आफ्नो रेकर्ड आफूले तोड्छ जस्तो छ है। को कोले आइपिएल हेर्छ है, यिनीहरूको हाइएस्ट भनेको 49 छ क्या होइन। यिनीहरूको 13मा 6 विकेट भइसक्यो, 4जना आउट भयो भने आरसिबीको रेकर्ड जान्छ है, 49मा अल आउट भएको। अनि के छ प्रदीप भाइ, आइपिएल बुझ्छौ तिमीले नि? भाइ पनि यसो आइपिएल बुझ्ने भयो हुँदैछ है। सो हामी आएर एडिट गर्नु लाग्यो नि लिटरली 3 घन्टा बढी भयो कि भाइ होइन। कति भयो टाइम देखाइदेऊ त। सो 10:30 भइसक्यो होइन। अब अझै नि रेस्टुरेन्टमै छु। भ्लग भनेकै बल्ल 6 मिनट भ्याइराखेको छु होइन। अनि मेरो चाहिँ यो डाभिन्ची चाहिँ भर्खर भर्खर हो कि भर्खर भर्खर सिक्दै हो होइन। योभन्दा पहिला मैले खासै युज गरेकै छैन भन्दा नि हुन्छ कि यो डाभिन्ची होइन। अनि महाकसम यो कता हो कता होइन। सबभन्दा ठुलो इस्यु भनेको चाहिँ यो नन कपिराइट गीतहरू खोज्नु हो कि कहाँ हुन्छ कहाँ, अनि फेरि त्यो बिट मिलाऊ यता मिलाऊ है, साइडको भन्छ। अनि अर्को प्रब्लम मलाई चाहिँ के छ अहिले भनेपछि, मैले भन्थेन अघि नै, पानी परिरहेको छ कि बाहिर, देख्न सक्नुहुन्छ होइन। यस्तो प्रब्लम छ होइन भाइ। अब दुईवटा ब्याग लिएर आएको छु, बाहिर पानी परेछ, रेनकोट लाउनै मिल्दैन कि दुईवटा ब्यागले। कपिराइट सङ है भाइ। So finally home sweet home आइपुग्यो होइन। अनि एउटा कुरा चाहिँ सबभन्दा मलाई मनपर्ने है, अब हुन त सबैको मम्मीले माया गर्छ आफ्नो छोराछोरीलाई होइन, तर मेरो मम्मीको चाहिँ के लाग्छ मलाई बेस्ट भन्यो भने चाहिँ 10:30सम्म आयो भने चाहिँ कुर्नुहुन्छ होइन। यदि 10:30भन्दा ढिलो भयो भने, जस्तै आज पानी पऱ्यो, म 11 बढी भयो नि त घर आउन। सो उहाँले चाहिँ अब मलाई ब्रसहरू चाहिन्छ भनेर यो मेरो बेलुका सुत्ने बेला ब्रस गर्नुपर्छ क्या। अनि मैले जहिले पनि सेक खाएर सुत्छु क्या। सो अनि फेरि मम्मीले नबिर्सिकन यहाँ सधैँको ठाउँ हो कि यो सेप यता राखिदियो भने चाहिँ पोखिन्छ नि त। अनि कहिलेकाहीँ मैले यो ल्यापटपहरू नि यहीँ छोडेर गएको हुन्छु। यहाँ मेरो अर्को पुरानो ल्यापटप नि छ, म देखाइदिन्छु है। सो यो पुरानो ल्यापटप यहीँ छ। अनि पानी सो सेफ हुन्छ भनेर यहाँ राखिदिनुहुन्छ कि। यो चाहिँ मेरो सेक हो है। अब यसको रेसिपीहरू पनि म एक दिन बनाउँछु। त्यही हो, फाइनली घर आइपुग्यो। अब कति भयो टाइम, म टाइम नै देखाइदिन्छु है कति बज्यो भनेर। सो 11:07 भइसक्यो कि। अनि मैले भन्छु नि त, अब आज बल्ल भ्लग गरेको छु है धेरै पछि, अनि सो खुलेर बोल्न पनि पाएको छु हजुरहरूको अगाडि। लाइक अब यस्तै हो कि मेरो लाइफ के, जहिले नि बिहान उठ जिम जाऊ, अनि त्यसपछि क्लास, त्यसपछि घर आयो। अझ मैले त हजुरहरूलाई अब घरमा गर्ने काम होइन, मम्मीले गराउने कामहरू मैले भनेको छैन, अनि लाइक मैले त्यो देखाएको पनि छैन। अब समय आयो भने देखाउँछु है के काम गर्छु भनेर। अनि दिउँसो एडिट गर, अब रेस्टुरेन्टको फोटो आज मैले छोएको पनि छैन, एडिट गर्नै भ्याएन। किन त्यत्रो भ्लग एडिट गरेँ, अनि त्यही माथि भर्खर भर्खर चलाउँदैछु नि त त्यो सफ्टवेयर, साइको यार केही नबुझेर। अहिले चाहिँ एकदम खुसी लाग्छ घर आइयो। अब म चाहिँ के गर्छु भन्दाखेरि दुइटामा एउटा काम गर्छु। पहिला सुरुमा त यो खान्छु, त्यसपछि ब्रस गर्छु अनि फ्रेस हुन्छु होइन। अनि त्यसपछि कि त म रेस्टुरेन्टको फोटो भ्याउँछु कि त म यो क्लिपहरू अब भ्लगमा झ्यापझुप जोडिदिन्छु। यति गरेर भ्याएपछि अनि भोलि बिहान उठ्छु। उठेपछि त अब 12 बजे सुतेँ नि, म 7 बजे उठ्छु। सो मेरो जहिले सेड्युल भनेको त्यही 7 घन्टा हो क्या सुत्ने लाइफमा। अहिलेको टाइममा एकदम बिजी छु। सो 7 बजे उठ्छु, 12 बजे सुतेपछि अनि त्यसपछि रेडी हुनु पऱ्यो, अनि डाइट साइट बनाउनु पऱ्यो होइन जिमको लागि, अनि खानु पऱ्यो, फ्रेस हुनु पऱ्यो, अनि जिम जान्छु। अनि जिमबाट आएपछि चाहिँ भोलि चाहिँ थम्बनेलहरू बनाउँछु, अनि यो भिडियो पनि अपलोड गर्नु पऱ्यो नि त। सो अनि भोलि पनि भ्लग गर्छु, अनि भोलिको फेरि बेलुका काममा एडिट गर्छु।
लाइक एपिसोड त्यसरी नै अघि लैजान्छु है। अनि हजुरहरूलाई कस्तो लाग्यो त आजको भ्लग? रमाइलो लाग्यो कि कस्तो लाग्यो त्यो पनि कमेन्टमा गरिदिनु। सो त्यही हो, अब म चाहिँ खाइहाल्छु है, सुरुमै खान्छु, लास्ट भोक लाग्छ। अब लास्ट भोक लाग्छ नि मैले किनभने अब मैले हजुरलाई खाएको त देखाउँदै देखाएन, मैले त्यही 2-3 पिस मोमो खाएको हो। अनि एउटा कुरा भने है, मैले फेरि खतरा मुख बार्छु कि देखिहाल्नु भयो होइन। मैले चाहिँ के भन्छु भनेपछि मान्छेहरूलाई यदि कोही वेट लस गर्ने जर्नीमा छ, यदि वेट गेन गर्ने जर्नीमा छ भने चाहिँ के भन्छु भनेपछि त्यस्तो केही गर्नु पर्दैन। जस्ट के गर्नु, प्याकेजिङ फुड चाहिँ हेर्दै नहेर्नु के, जे खाए नि खानु तर प्याकेटमा आउने केही नखानु। अनि सकेसम्म घरमा बनाएको खानु। यो मान्छेले भन्छ जिम गएपछि मोमो खानुहुन्न, चाउमिन खानुहुन्न, यो खानुहुन्न, त्यो खानुहुन्न, खानु केही हुँदैन, तर त्यो खानु र प्याकेजिङ फुड खानु धेरै फरक पर्छ। अब अहिले मान्छेले करेन्ट सरेन्ट नुडल्स रामेन होइन, अनि कुरकुरेहरू, अब त्यो बिस्कुटहरू, अनि त्यो उस पनि नखानु सकेसम्म त्यो रोस्टेड चिकनहरू, चिकन चिल्लीहरू पाइन्छ नि अब यो फास्ट फुड लाइनहरूमा, त्यो तेलमा डिप फ्राई गरेको चाहिँ नखानु के। अनि दिनमा सेक सेक खानु, अलिकति क्वान्टिटी धेरै हुने के, पेट भरिने होइन, क्वान्टिटी धेरै हुने। अब हजुरले 500 क्यालोरिजको एउटा कुरकुरे खानुभयो, पर त्यो 500 क्यालोरिजको सेक खानुहोस्, घर अन्डाहरू खानुहोस् होइन, त्यसले भोक लाग्दैन। स्याउ सुन्तलाहरू खानु, फ्रुट्सहरू खानु। सो यो चाहिँ अलिकति मसँग भएको नलेज पनि भनिदिएँ है। आजको सेकमा फेरि सानो प्रब्लम भएको थियो क्या, लाइक मैले त्यो एप्पललाई ब्लेन्ड गर्दाखेरि अलिकति रस थियो, ढिलो थियो आज, अनि अलिक मस्त मैले त्यो ब्लेन्ड गरिनँ क्या, अनि त्यसको अलिकति पिसहरू रहेछ क्या, त्यो पिसहरू चाहिँ म चपाउन मिल्दैन, लास्टै गाह्रो हुन्छ कि, मिलिदिन्छु। ए अनि यार त्यो मेरो बटरहरू पनि सकिएछ, अब भोलि किन्न पर्ने छ बटरहरू यताउति वगेरा वगेराहरू। यस्तो वेट लस भएछ कि होइन, अब मैले त भन्न पनि सक्दिनँ कति केजी घटेछु भनेर है। 72 देखाइरहेको थिएँ आज यार, अचम्म लाग्ने यार। वेट गेन गर्नलाई हामी जस्तो लिन बडी हुनेलाई चाहिँ अब 5-6 वर्ष, ए सरी 6-7 महिना, 5-6 महिनाभन्दा बढी लाग्छ 1 केजी गेन गर्न राम्रोसँग मसल। घट्नलाई फेरि 1-2 हप्ता अलिक खाएन, टाइम टेबल मिलेन भने घटिहाल्छ। सो त्यही हो, यो खान्छु। अब म ब्रस गर्नु छ। आजको मेरो डे भ्लग यही हो। अब फोटोहरू एडिट गर्छु अनि सुत्छु। सो यो भिडियो नि यति नै गर्छु। अब एडिट गरेर के देखाउने है, दिनभर एडिट गरेकै मात्र छ आजको भिडियो। सो मलाई चाहिँ धेरै पछि के, लाइक लिटरली धेरै पछि भ्लग गरेको यस्तो आनन्द आएको छ। अनि बोल्नलाई नै अहिले बल्ल कस्तो के खुलेर बोल्न पाए जस्तो भएको के, हुन त आफ्नो रुममा त्यो हुन्छ पनि होइन। सो खुलेर बोल्न पाउँदा आनन्द लाग्छ, रमाइलो लाग्यो। हजुरहरूले नि हेरिदिनु भयो, माया गरिदिनु भयो, अति नै रमाइलो लाग्यो। सो अब फेरि सब्सक्राइबरहरू पनि गेन गर्नुपर्छ अनि फ्यामिलीलाई अलिक स्ट्रङ बनाउनुपर्छ। अब चाहिँ हट्ने होइन, केही गरेर देखाउनुपर्छ। सपना बुन्ने, सपनामा जिउने, भविष्यलाई अगाडि बढाउने। Bye, see you, love you.